सम्पूर्ण दर्शक महानुभावहरूलाई आउटप्राण अनलाइन मिडियामा स्वागत छ। यो श्रम संस्कृति पार्क देखिरहनु भएको छ, यो टिकट काउन्टर। ल यो पानी खुल्ला भएछ, यसलाई बन्द। रोज गार्डन, ढकमक्क गुलाबको फुल फुलिरहेको अवस्था। निकै गर्मी छ,
रातो टिन घर भएको त्यो गेटहरू जस्तो त्यो देख्नु उकालो हिँडेको टोली हो।
आहा धेरै गर्मी।
छैन देख्छु होला नि त।
यस पानी परेर हरियाली चाहिँ बढेको छ, तर 2-3 दिन भयो निकै गर्मी, पानी परेको छैन। श्रम संस्कृति पार्क, श्रमबाट बनिएको यो पार्क विशेष गरी धेरैले रुचाउनुहुन्छ। निकै टाढा टाढाबाट पर्यटकहरू घुमघाम गर्न आउनुहुन्छ। श्रम संस्कृति पार्क श्रमदान चौतारी रोजन कला आर्ट्सद्वारा यो चाहिँ निर्मित हो।
गरेर तल पुगेर गरममा आउँछु त सँगसँगै। लु भयो, त्यहीँबाट अन गर, त्यहीँबाट अन गर।
चिटिक्कको एउटा यहाँनिर घर, आहा ल फुलहरू रोपिसकेको अवस्था। यता ड्रेन नाली बनाउँदै हुनुहुन्छ हाम्रो मित्रहरू। ओ मित्र, के छ हौ खबर? काम हुँदैछ होइन?
हजुर हुँदैछ त्यसो।
ल के छ हौ खबर?
आराम हुनु।
मेरो त ठिक। ल यहाँ गोर्खा चौतारी टिमहरू काम धमाधम गरिरहनु भएको छ। फर्किनु भयो त? के
लाग्नु भयो
हजुर, आजको अपडेटमा आइपुगेँ।
आजको अपडेटमा आउनुभयो।
गर्मी छ,
गर्मी डर लाग्दो छ हौ आज, साह्रो गर्मी छ, न कतै भाग्दा हुन्छ न बसेर भयो।
ओहो, लगभग हामी फिनिसिङमा छौँ होइन, अन्तिम अन्तिम।
अब अन्तिमको लागि एकदमै लडाइँ छ। ऊ पेन्टको पहिलो प्राइम कोट पनि सुरु भयो।
प्राइमर पनि सुरु।
प्राइम कोट सुरु भयो।
आहा,
त्यसले गर्दा सबै त्यहाँ गएर देखाइदिनुहोस्। अब प्राइमर हालेपछि सुरु भएछ भनेर सबैलाई थाहा हुन्छ।
थाहा हुन्छ भनेपछि अन्तिममै छौँ भनेर थाहा भइहाल्यो।
थाहा भयो।
ठ्याक्कै यता यहाँ जगहरू खन्नु भएको छ, यस्तो यो चाहिँ के बनिँदैछ यहाँ?
यो चाहिँ हाम्रो पहिला उ त्यहाँ त्यो फ्ल्याग मास्ट झन्डाहरू क्या राख्ने उसमा थियो, त्यहाँभन्दा यो चाहिँ अलिकति उत्तम ठाउँमा अगाडिपट्टि त्यसलाई चाहिँ यहाँ हामीले सारेको।
ए अगाडिपट्टि ठ्याक्कै आउँदा आउँदै। ए
अनि यहाँ चाहिँ ट्याक्क तिनवटा ग्रुपको भयो। अनि नेपालको झन्डा यतापट्टि हुन्छ।
ए नेपालको झन्डा पनि भयो।
यतापट्टि अलि हाइट हुन्छ।
जस्तै अब तिनवटा फ्ल्याग भनेको हाम्रो पल्टने मामाहरूको भयो।
तिनवटा ग्रुपको भयो। अनि एउटा चाहिँ नेपालको झन्डा चाहिँ यतापट्टि छुट्टै हुन्छ।
ए ल, जस हाम्रो मामाहरू लागि पर्नु भएको छ श्रम संस्कृति पार्कलाई, गोर्खा चौतारीलाई बनाउनको लागि रात दिन खटिरहनु भएको छ।
हजुर, खटाइ त डह्रो छ अहिले।
डह्रो छ,
अब यो समय आउँदैछ, त्यसले त हामीलाई त घोचेको घोचै छ कि।
चस्स चस्स होइन?
चस्स चस्स घोच्छ। राति उहाँ घरमा गएर पनि केही नै सम्झना हो।
हो, कहिले त सपना पनि देख्नुहुन्छ होला यहाँ घुम्दै काम अराउँदै गरेको।
त्यही र त अनि
सधैँ अब यहीँनिर खटिरहँदा त त्यो दिमागमा त्यही सेट हुने रहेछ कि, सपना पनि त्यस्तै देखिन्छ फेरि।
त्यही त हुन्छ नि त्यस्तो। यस्तो
अहिले त झन् अब कामको एकदम प्रेसर छ, छिटो सिद्ध्याउनु पर्नेछ।
त्यही त्यो प्रेसरले चाहिँ साह्रो पारेको छ अहिले।
हामी लगभग एक दुईचोटि सरिसक्यौँ कि एकचोटि हो, एकचोटि सर्यौँ।
एकचोटि एकचोटि अब चाहिँ नसरौँ होला भनेर कोसिस गरिरहेको छु।
तर त्यो नसरेको भए सायद यति बनिँदैन थियो नि त, थपियो नि त।
काम त अब फेरि यसो छ, हाम्रो यो सर्नुको रिजन पनि के छ भने कामहरू थपिएको थपिएकै छ क्या। अब त्यसले गर्दाखेरि अलिकति सर्ने कुराहरू पनि टाइम सर्ने पनि अब के छ भने थपिएको कामको कारणले गर्दाखेरि पनि हो।
कामको कारणले हो
अब यो एउटा मात्रै संरचना भए त थपिन समय थप्नु पर्ने थिएन। अब यतै बढ्छ उतै बढ्छ, सानो देखिन्छ तर त्यहाँ पनि टाइम त लाग्छ।
लाग्छ।
अब त्यसले गर्दाखेरि हाम्रो चाहिँ अब यो पहिला नै पुरा प्री प्लान पुरै सम्पूर्ण संरचनाको नक्साको आधारमा गरे भएदेखि यस्तो हुने थिएन। तर अब हाम्रो त्यो नभएको अनि अब धेरैजना कसको के विचार कसैको के विचार, अनि यो पनि राम्रो होला कि भन त्यो पनि राम्रो होला कि भन, थपिएको थपियो अनि समय लम्बिएको लम्बियो कि त्यो भयो।
लम्बेको लम्बेको।
अब अहिले पनि यहाँ नदेखिने तरिकाले सानोतिनो काम चाहिँ थपिरहेछ क्या, थपिँदैछ। त्यसले गर्दाखेरि अब समय लम्बिनु पनि स्वाभाविकै हो।
स्वाभाविक हो। त्यही त अघि भनिहालेँ, सायद समय यसरी नलम्बेको भए हामी यस्तो राम्रो संरचना देख्न पाउँदैनथ्यौँ।
काम
ठ्याक्कै यो एउटा गोर्खा चौतारी हुने थियो होला, त्यस बाहेक चाहिँ अरू केही हुने थिएन।
अरू हुने थिएन थिएन थिएन।
थिएन।
त्यही छ। त्यसले गर्दा जे होस् दुइटै कुरा अब काम बढेपछि समय पनि बढिहाल्छ अभियसली।
बढिहाल्छ।
त्यसले गर्दाखेरि लम्बियो स्वाभाविकै छ, ठिकै छ। तर अब चाहिँ नथपौँ पनि होला, नलम्बाउँ पनि होला।
अब योभन्दा धेरै थप्दा त राम्रो पनि त देख्दैन होला नि, धेरै काचाकुचुक काचाकुचुक भयो भने त होइन।
त्यहाँ ठाउँ पनि छैन अब त।
ठाउँ पनि छैन।
त्यसले गर्दाखेरि अब यहीँभित्र जे जति थपियो बढ्यो यति नै होला अब चाहिँ। त्यसले गर्दाखेरि अब चाहिँ आशा छ सकिन्छ होला भन्ने।
सकिन्छ होला चाँडै नै। हाम्रो जति पनि पर्यटकहरू शुभचिन्तक हुनुहुन्छ, देश विदेशबाट आर्थिक सहयोग गर्नुहुने मामाहरूको लागि पनि खुसीको कुरो। अबको केही समयमा पक्कै पनि होइन सम्पन्न भएर पर्यटकहरू सेल्फी खिच्ने, फोटो खिच्ने, घुम्न आउने होइन,
सबैलाई सबैको लागि रहर इच्छा पुरा गर्नु सकिन्छ होला।
धेरैको प्रतीक्षाको विषय भइरहेछ अहिले यो श्रम संस्कृति पार्कको गोर्खा चौतारी।
हो, धेरै
विशेष लौरेहरू धरानमा पहिलादेखि नामी नै हो, उहाँहरूले नै धरान बनाएको भन्नुहुन्छ धेरैजसोले, वास्तवमा हो पनि।
हो हो
प्रत्येक गल्ली गल्ली घरको चोक चोकमा प्रत्येक ठाउँमा उहाँहरूले नै पिच बाटो पुर्याउनु भएको छ। अहिले धरानको जुनै पनि कुना कुना छिर्यो भने पिच नपुगेको ठाउँ छैन।
त्यही त।
यति डेभलप धरान, यति डेभलप हुनुमा उहाँहरूकै हात थियो। त्यसपछि मेयरहरूका साम्पाङ निर्वाचित भइकन ठुल्ठुलो योजनामा हात हालिदिनु भयो, जस्तै खानेपानी 3 करोड होइन समथिङको यो सर्दु खर्दुदेखि ल्याइदिनु भयो। यता पकुवामा पनि उहाँले सहयोग गर्नुभयो। अहिले जति पनि त्यो कोकामा उहाँहरू डाइरेक्ट नहोला तर होइन, उहाँहरूको संस्थाको नाम नहोला तर इन्डाइरेक्टली रूपमा कोकाको भिरमा त्यो पाइप पनि उहाँहरूले नै सहयोग गर्नु भएको छ, उहाँहरूकै छ, लौरे मामाहरूकै।
लगानी छ, लगानी छ। अब शारीरिक रूपमा त्यहाँनिर उपस्थिति हुन नसके पनि तपाईँको आर्थिक रूपमा छ, काहीँ न काहीँ काहीँ न केही चिजबाट चाहिँ सहयोग छ, त्यो छैन भन्नु मिल्दैन।
विशेष लौरे मामाहरूलाई धेरै धन्यवाद दिनुपर्छ। यस्तो राम्रो राम्रो ठाउँहरू बनिरहेछ। यो एउटा गोर्खा चौतारी छ, यो ठाउँ घुम्ने ठाउँ बनिएको छ। साथै माथि 20 नम्बर वाडामा पनि छ होइन,
स्मृति पार्क, स्मृति पार्क छ।
त्यो पनि लौरेहरूकै then हो।
त्यो त अब झन् साह्रो टोटल्ली यहाँभन्दा ठुलो एरिया छ, त्यहाँ त तपाईँको थुप्रो पो छ त। कति 12 बिघा समथिङ कति 12 बिघा 5 कट्ठा होला।
हो?
त्यो पनि हामीले सुरुमा नै त्यो सुरुको कार्यकालमा त्यसमा पनि हामी संलग्न भएर हामीले नै त्यहाँ सर्वे गरे हो।
ओहो।
प्यारामिटर फेन्सहरू सबै हामीले लगाएको हो। अनि त्यहाँको भौतिक संरचनाहरूको पनि धेरै सुरुमा डिजाइन भएको थियो, तर पछि त्यहाँ अलिकति त्यस्तै के के भयो, गडबड भयो, त्यसले गर्दा त्यो स्थगित भयो निकै। फेरि पछिपल्ट सुरु भयो।
सुरु हुँदैछ अहिले, काम हुँदैछ होइन मामा?
अहिले हुँदैछ त्यहाँ।
काम हुँदैछ।
हजुर, हुँदैछ।
तर अलिकति यो हेरेर त्यसमा अलिकति किन पो अलिकति अब जस्तै पर्यटकहरूको होइन अलिक थाहा नभएको हो कि प्रचार प्रसारको कमी हो कि अब बनि नसकेर हो कि?
होइन त्यहाँ होइन, त्यहाँ चाहिँ अब यसो छ, अलिकति भौतिक संरचनाहरू जे बन्नुपर्ने थियो त्यो बनिसकेन, बनिसकेको छैन।
ओहो ओहो
पहिलाको योजनाअनुसार त्यो बनेन।
अँ
र अब अलिकति आकर्षक चिजहरू त्यहाँ चाहिँ निर्माण भएको छैन। त्यसले गर्दाखेरि अब यहाँ जति पर्यटकहरू त्यहाँ गएको छैन भनौँ न।
अलिकति टाढो पनि हो, बाटो पनि अफरोड छ होइन?
टाढो पनि भयो, अलिकति अफसाइड पनि भयो।
अह अह
तर अब यहाँ जति त्यहाँ पर्यटक तान्नलाई योभन्दा धेरै राम्रो संरचनाहरू हुनुपर्छ, अनि मात्रै मान्छे जान्छ नि त, होइन?
अह अह जस्तै बाटोको पनि अलिक सुविधा हुनु पर्यो।
बाटोको सुविधा हुनुपऱ्यो।
यो त बजारदेखि नजिकै छ, त्यही पनि सकभर पिचै आइपुग्छ ठ्याक्कै पार्कैसम्म।
त्यही त यहाँ त अब यो त सुविधा छ, नजिक पनि छ, बाटोको सुविधा छ, प्लस त्यहाँभन्दा यहाँ चाहिँ हेर्ने संरचनाहरू बढी छ।
बढी छ।
त्यसले गर्दाखेरि यहाँ मान्छे सबैजना आउनुहुन्छ। अब त्यसलाई पनि यहाँ जतिकै बनाउनुको लागि चाहिँ अरू संरचनाहरू थपिनु पर्यो त्यहाँ, होइन?
तर लोकेसन वाइज ठाउँ वाइज चाहिँ यहाँभन्दा राम्रो ठाउँ छ, डाँडामा छ होइन?
त्यो राम्रो, लोकेसन त त्यो राम्रो,
माथिबाट धरान हेर्न पाइयो, उता चतरा कोशीहरू सबै देखिन्छ।
सबै एकदम राम्रो ठाउँ चाहिँ हो। तर त्यहाँ अलिकति टिम त्यति राम्रो भइदिएन। यहाँ चाहिँ एउटा निर्माण टिमको कम्पोजिसन राम्रो भयो, त्यहाँ चाहिँ अलिकति टिमवर्कमा त्यति राम्रो भएन। सायद अब भविष्यमा हुँदै जान्छ होला।
भविष्यमा पक्कै पनि हाम्रो मामाहरू केहीमा कमी हुनुहुन्न, उहाँहरूको काम एकदम मजबुत हुनुहुन्छ। पक्कै त्यो पार्क पनि यस्तो राम्रो बनिनेछ।
हजुर।
यहाँनिर दैनिक 100, 150, 200, 300 जना पर्यटकहरू भित्रिरहनु भएको छ भने पक्कै त्यो ठाउँमा पनि यहाँ घुमेर त्यहाँ पनि नछुटाउने एउटा पार्क पक्कै बनिनेछ होइन। धरानमा पछिल्लो समय घुम्ने ठाउँ थिएन, कता जाने भन्दा भेरेटार यहाँदेखि पाहुना आयो भने भेरेटार लाने अवस्था थियो भने अहिले कता जाने भन्दा श्रम सस्कृती पार्क जाने भन्ने भएको छ भने श्रम सस्कृती पार्क पछिको विकल्प भनेको अब माथि गोर्खा पार्क भनौँ न होइन, माथि डाँडामा 20 नम्बर वडामा लगभग बनिँदैछ, बिचमा अलिकति स्थगित भएको थियो, तर योभन्दा पुरानो पार्क हो त्यो चाहिँ, धेरै पुरानो हो।
ठ्याक्कै। हजुर। हजुर, धेरै अगाडिको नि त्यो त, धेरै अगाडिको।
पक्कै पनि त्यहाँ पनि साँच्चै राम्रो बनिनेछ र पर्यटकहरू टाढोदेखि आउनुभयो भने यहाँ 3 घन्टा यो पार्कमा रमाउनुहुन्छ भने त्यहाँ गएर अझै 2 घन्टा रमाउनु भयो भने एक दिन उहाँहरूको पुरै टाइम धरानमै भएपछि धरानको आय स्रोत पनि बढ्ने भयो, होटल व्यवसाय होइन, टेम्पो व्यवसाय सब हरेक कुरो।
त्यहाँ हजुर हजुर। अब मैले देखेको नि भान्जा के छ भने सुरुको इनिसियल पोइन्ट यो हुन्छ भ्रमणको लागि। अब यस पछाडि हाम्रो नेक्स्टमा सुम्निमा पारुहाङ हुन्छ, अनि त्योदेखि लिएर विष्णु पादुका, अनि त्यहाँबाट त्यो गोर्खा के अरे हाम्रो स्मृति पार्क।
पारुहाङ।
त्यसले गर्दाखेरि सर्लक्कै एउटा सर्किट बन्छ क्या टुरिज्मको लागि।
ओहो ओहो, टुरिज्मको लागि
त्यति त्यो चाहिँ एकदमै राम्रो हुनेछ र एक दिनको फुल टाइम चाहिँ
धरानमा
यहाँ भ्रमण गरेर दिउँसोभरिलाई पुग्ने हाम्रो यति चाहिँ छ। यो चाहिँ भोलि गएर एक दिन हुन्छ।
छ, हुन्छ,
अब ढिलो चाँडो त्यस्तै हो, तर अब सबै अब सुम्निमा पारुहाङको पनि त्यत्तिकै अब सिङ्गो धरानै लागेको छ, होइन?
लागेको छ,
त्यो नहुने कुरै भएन। अब त्यो हाम्रो गोर्खा पार्क पनि अब सुधार हुँदै जाँदैछ। त्यसले गर्दाखेरि अब यहाँ आयो, यहाँबाट त्यहाँ गयो, त्यहाँबाट त्यहाँ गयो, ठ्याक्कै धरान फर्केर आउँदै एक दिन मजाले बित्छ र हेरी हेरी रमाई रमाई बित्छ।
मजाले बित्छ।
यो चाहिँ एकदमै राम्रो टुरिज्मको लागि तिनवटा पोइन्ट।
धरानेहरूको लागि आर्थिक होइन पाटोमा पनि प्लस पोइन्ट भयो।
धरानेलाई आय स्रोत भयो, अनि केही काम गर्ने गाडीवालाहरूलाई पनि राम्रो भयो र बाहिरबाट आउने पर्यटकहरूको लागि पनि एक दिनले मजासँगले घुम्नलाई उहाँहरूको समय चाहिँ व्यतीत हुन्छ। त्यो चाहिँ छ।
उहाँहरू पैसा खर्च गरेर आएको व्यर्थै जाँदैन।
व्यर्थ जाँदैन, एकदम उहाँहरू सही ठाउँमा आएछु भन्ने उहाँहरूले महसुस गर्नुहुन्छ जहाँसम्म मलाई लाग्छ।
जस्तै अब हामी जस्तो युवाहरूले पनि रोजगारी पाउने भयो, विदेशै जानुपर्छ भन्ने होइन पर्दैन।
पाउँछ, पर्दैन। हजुर
केही पर्सेन्ट भए पनि युवाहरू धरानमै रोकियो भने धराने युवाहरू होइन ठुलो कुरो।
हजुर होइन। अब यो तिनवटा संरचना तपाईँको भइदियो भने नि यहाँ घटिया पनि 40-50 जना मान्छेले रेगुलर सर्भिस के अरे जागिर पाउँछ नि, होइन र?
हो हो हो।
त्यो चाहिँ एउटा भयो भने अरू त अदृश्य रूपमा तपाईँको अब गाडीवालहरू, टेम्पूवाल, सफारीवाला, होटेलवाला होइन, अब तपाईँहरू जस्तो मिडियाहरू यताउति, त्यसमा त्यो अदृश्य रूपले त धेरैले पाएको हुन्छ।
कति? धेरैले धेरै।
अब होटेल व्यवसायीहरू होइन, थुप्रोको चाहिँ यहाँ लाभ हुन्छ र अरूलाई चाहिँ एउटा मनोरञ्जन सुविधा पनि भयो भने यतातिर हामी धरानवासीको लागि आर्थिक लाभको लागि पनि एउटा माध्यम भयो।
ल पक्कै पनि आजभन्दा अगाडि धरान घुम्न जाने भन्दा बुढासुब्बा, पिण्डेश्वरी, विजयपुर बाहेकको केही पनि थिएन भने
त्यो चाहिँ धेरै राम्रो पक्ष छ। खालि धार्मिक पर्यटकको लागि मात्रै थियो पहिला चाहिँ, भनेदेखि अहिले चाहिँ अब धार्मिकभन्दा बाहिर मनोरञ्जनको रूपले र त्यो मात्रै नभएर अध्ययन अनुसन्धानको लागि एउटा ऐतिहासिक ठाउँहरू बन्दैछ। अब जस्तो यो भयो, अब सुम्निमा पारवाङ भए, अब त्यो विषयमा चाहिँ त्यसको पुरानो पहिलाभन्दा पहिलाको अब केही न केही इतिहासहरू त्यहाँ पक्कै पनि अनुसन्धान खोज अनुसन्धान भएर त्यहाँ लेखेर टाँसिने छ।
हो यो पारभाङ भयो।
त्यसले गर्दा यो चाहिँ एउटा अध्ययनको केन्द्र पनि हुन्छ। अब जस्तै यहाँ हाम्रो आर्मीको विषयमा तिनटै फौजको चाहिँ इतिहासहरू यहाँ सुरुदेखिको कसरी सुरु भयो होइन, अनि उनीहरूले सुरु गरेर कहाँ कहाँ त्यस्तो ऐतिहासिक काम गरे त्यो सबै यहाँ पछि हेर्न पाइन्छ, लेखिन्छ, यहाँ कोरिन्छ।
हजुर। लेखिँदै, ओहो, लेखिँदैछ, हेरिँदैछ। जे होस् म्युजियम पनि बनिँदैछ होइन यो अन्डरग्राउन्ड।
म्युजियम हाम्रो यो के अरे फोटो म्युजियम बन्छ भित्रपट्टि। त्यो बाहेक तपाईँको यो हाम्रो सम्पूर्ण शिलामै हुन्छ।
शिलामै हुन्छ।
यो जस्तो तपाईँको अब यो ब्रिटिसको भयो, ब्रिटिस आर्मीको अर्थ के हो, कहाँ कसरी सुरु भयो र कहाँ कहाँ के के गर्यो उसले भनेर यहाँ लेखिन्छ भने त्यस्तै माथिल्लोपट्टि सिङ्गापुरको, उतापट्टि इन्डियन आर्मीको सबैको इतिहास त्यही हुन्छ।
ओहो। हजुर हजुर।
अनि त्यसमा नसमेटिएको माथि हुन्छ म्युजियम भित्र। त्यसले गर्दा यो त अध्ययन अनुसन्धान गर्नेहरूको लागि पनि एउटा राम्रो अध्ययन केन्द्र हो।
दाइ यता जानु नहुने हो, ए निषेध लेखेको छ र नि।
होइन, हुन्छ, जानु न। होइन, त्यहाँदेखि यतापट्टि छ बाटो।
यता उँधो झर्नुपर्छ, जानुहोस् जानु।
जानु जानु, हेत्तेरी तपाईँहरू घुम्न आउने मान्छे नै आइदिएन भने को घुम्दैन?
अन्त मान्छे त्यो त्यही त, नि यता जानै पाइएन कि भन्दा हामीले हेर्दै गरेको नि।
त्यही
होइन, छ यता तल, त्यहाँ चाहिँ अहिले काम हुँदैछ र त्यस्तो हो भान्जा।
ए ल जानु, ल
त्यसले गर्दाखेरि हामी पर्यटकको क्षेत्रमा धरानको भविष्य राम्रो छ भन्न सकिन्छ होइन, समग्रमा भविष्य उज्जवल हुँदैछ।
राम्रो छ, एकदमै राम्रो, भविष्य उज्जवल। हामी जस्तो युवा पुस्ता साउदी, दुबई, कतार जानु पर्दैन भोलिको दिनमा, यो आश गरौँ।
धेरै सबैलाई पर्दैन, केही केही चाहिँ यहीँ पनि अब अडिने अवस्था भयो।
अब केही चाहिँ तपाईँहरू जस्तो पल्टन पनि त जानु पर्यो। पल्टन जान नसक्ने युवाहरू चाहिँ विदेश जानु परेन अब।
परेन, कतिलाई चाहिँ अब यहीँ नै यसो रोजगार पनि मिल्न सक्छ, त्यसैलाई आधार बनाएर।
पक्कै पनि दर्शक महानुभावहरू, उहाँहरू जस्तो पल्टने लौरे मामाहरूले नै पक्कै यसरी लगानीहरू गरिदिनु भयो भने दुई चार पैसा उहाँहरूलाई धेरै, यो गोर्खा पार्क बनिनुमा उहाँहरूलाई एकजना व्यक्तिलाई धेरै भार पनि छैन, 11,000 समथिङ कति कलेक्सन गरेर बनेको यो पार्क है होइन?
11देखि लिएर आफ्नो मन खुसीले 1.5 लाखसम्म छ एकजना व्यक्ति।
1.5 लाखसम्म खुसी।
खुसीले हो त्यो।
अब त
11,000 तिर्दा हुने ठाउँमा 1.5 लाखसम्म दिएछ।
दिँदा पनि भयो, तर दिनै पर्छ भन्ने छैन।
अनिवार्य होइन।
तर यसरी थोर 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 पैसा उठाउँदा पनि हेर्नुहोस्, यहाँ यो संरचना जति पनि छ लगभग 3 करोडको हाराहारीमा छ।
3 करोड पुग्यो।
अब एउटै व्यक्तिले अथवा नगरले गर्नुपर्दा यो निकै भार पर्ने थियो भने उहाँहरू मामाहरू जस्तै समथिङ 1200 कि कति होला होइन, 1238 जनाले उहाँले थोर थोर पैसा कलेक्ट गर्दा यस्तो राम्रो एउटा पार्क बनिएको छ भने पक्कै पनि भोलिको दिनमा जति पनि हाम्रा युवा पुस्ताहरू पल्टन पुग्नु भएको छ, अझैको हाम्रो मामाहरूभन्दा ज्यादा इन्टेलिजेन्ट, दिमाग एजुकेटेडहरू हुनुहुन्छ, पक्कै पनि देशको लागि उहाँहरूले पनि केही गर्नुहुन्छ होइन?
1238। गर्नुहुन्छ। हजुर
देशलाई उँभो लाउनको लागि उहाँहरूको पनि पक्कै ठुलो योगदान रहनेछ। हाम्रो मामाहरूलाई विशेष धन्यवाद दिनुपर्छ, यस्तो राम्रो पार्क बनाइदिनु भएको छ। लगभग लगभग हामी कति 99% भन्नुभएको छ होइन, कि कति पर्सेन्टमा छौँ हामी?
हजुर। ए काम हजुर त्यस्तै।
99% काम।
अब यो भित्रको संरचनाको लागि त्यही भन्दा हुन्छ, मात्रै अब पेन्टिङको कुराहरू बाँकी छ।
पेन्टिङ मात्रै बाँकी, त्यसपछि लगभग सिद्धे
हजुर, अब यो यता गेटतिरको कुरा अलिकति छ, यो स्टेपहरू। अब यो भनेको तपाईँको हप्ता दिनभित्रमा क्लियर हुन्छ यो गेटको कामहरू।
हप्ता दिनभित्रमा।
त्यसले गर्दाखेरि त्यति समय। अब यो त लगभग सकियो, उता पछाडिपट्टि चाहिँ हामीले थुप्रै गर्नुपर्ने कामहरू, सानोतिनो काम, माथितिर कामहरू छ सबै।
थुप्रै छ, उता पछाडि छ, माथि बाँकी छ। ल हुन्छ मामा, धेरै कुराकानी गरियो।
हुन्छ
जति सक्दो हाम्रो दर्शकहरूलाई सम्पूर्ण जानकारीहरू धरानमा लौरे मामाहरूको कता कता लगानी छ र के के गरिरहनु भएको छ भन्ने कुरोहरू पनि जानकारी दियौँ होइन।
हुन्छ, हस्, तपाईँलाई धन्यवाद। हजुर,
पर्यटकहरूको लागि राम्रो गन्तव्य धरान बनिँदैछ।
एकदम राम्रो बन्दैछ।
हामी जस्तो युवा पुस्ताहरू भोलिको दिनमा विदेशिनु पर्दैन, धेरै फाइदै फाइदा छ।
हजुर हजुर,
आश गरौँ पक्कै त्यो दिन आउनेछ है मामा।
सबै हामीले जोड गर्नुपर्छ, यो ल्याउनुपर्छ, धरानलाई त्यस्तो बनाउनुपर्छ हामी सबैले। त्यो चाहिँ सबैको प्रयास हुनुपर्छ हरेक क्षेत्रबाट।
ल हुन्छ, धन्यवाद।
हस्, thank you. हस्,
ल है दर्शक महानुभावहरू, यसरी बनिँदैछ यहाँ।
यो ढाकिँदैन, यो जालीहरू त हो, तर
साथीहरूले पुल साह्रै राम्रो बनाएछ नि,
हो खतरा बनाइदिउँ भनेको अब के गर्नु, यहाँ चाहिँ के छ भने माथिबाट केही बन्नु सफा गर्ने ठाउँ
यहाँ मन्दम पुगेको छैन अरे हौ।
मन्दम पुगेन। ल यस्तो छ दर्शक महानुभावहरू, यसरी काम हुँदैछ। हाम्रो मामाहरू तल्लोपट्टि हुनुहुन्छ भने यहाँनिर फिनिसिङ दिँदै हुन्छ मित्रहरू। यता गोर्खा मिनी गोर्खा चौतारी सल्टी राजाहरू, ए प्राइमर सुरु, खतरा मान्छे। ल हाम्रो मित्रहरूभित्र प्राइमर ठोकियो,
प्राइमर होइन, रङ हो। उता चाहिँ प्राइमर हान्दैछ।
उता प्राइमर हो, यो चाहिँ रङ मिसाएको हो, यो रङ पनि हान्ने हो आज।
यो चाहिँ रङ हो, यो छानाको रङ हो सिंहको।
ए छानाको लागि हो, उता त हानिसकेको हो यहाँ माथि।
हो हो हजुर, त्यो माथि अब लगभग भइसकेको, अब मुनि मात्रै।
ए त्यही कलर नि।
हजुर, मुनि मात्रै बाँकी त्यो के अरे
आहा औ मुन्दुमेन मेगेरे नि। अब के गर्नु हेर्नु न, इन्जिनियर आफै लागि पर्नु भएको छ।
कलर डिफ्रेन्स आइसक्यो यहाँ।
ल हाम्रो इन्जिनियर साहब आफै लागि पर्नु भएको छ। खुसीको कुरो भनौँ, गोर्खा चौतारीमा
अनि इन्जिनियरले गफ हान्यो भने देश बिग्रिँदैन होइन?
हो त, हो यहाँनिर प्राइमर कलर सुरु।
सुरु हुँदैछ दाजु, खतरा मान्छे हान्दैछ।
खतरा मान्छे, खै मास्क साक्स लाएर मान्छे चिन्नै गाह्रो, चिनिँदैन।
चिन्दैन दाजु है।
तर आजदेखि यस्तो छ, यहाँनिर कलर सुरु गरिएको छ। लगभग लगभग अन्तिम अन्तिम चरणमा यहाँनिर काम आइसकेको अवस्था छ। यो गोर्खा चौतारी कलरमा लागि पर्नु भएको छ हाम्रो मित्रहरू। यस्तो छ, प्राइमर कलर लाउँदै हुनुहुन्छ। ल औ रोहित सोल्टी
हजुर सोल्टी। ओ सेवारो।
सेवारो हो आतङ्कले। अनि यहाँ त के गाड्नु भयो त नि फर्लक्कै?
यहाँ चाहिँ यो पिलर हो है, पिलरको लागि।
ए त्यो चाहिँ पिलर हो, म त रेलिङको ठाउँमा कहाँ गाडिदिनु भएको भन्नु ठाने।
हजुर, यो चाहिँ पिलर हो, बाँकी चाहिँ फेरि हाम्रो बालिस्टर ढ्याक्क बस्ने हो नि त।
बालिस्टा कि वरिष्ठा हो?
यो वरिष्ठ नै सम्झौँ
ए ल हेर्दा हेर्दै हाम्रा मित्रहरूले काम अन्तिम अन्तिम चरणमा यो लगाइसकेपछि यता अब प्राइमर सुरु भइसकेछ।
चरणमा।
कलर कालो चस्मा एउटा गीत आउँछ क्या रहेछ, ल भाइ, म यहाँ विशाल बजारको
राम्रो छ।
राम्रो छ। अब गीत गाउनु लाउँ भने फेरि मलाई कमेन्टमा गाली गरिहाल्नुहुन्छ।
हो,
ठिकै छ, उहाँ काम गर्दै हुनुहुन्छ।
काम गर्नेलाई भुलाउने हो।
तपाईँ काम गर्नेलाई के डिस्टर्ब गरेको भनेर साह्रो गाली गर्नुहुन्छ। सो that's हाम्रो रोहित सरलाई मैले डिस्टर्ब गर्न चाहिनँ। यस्तो छ ल, प्राइमर कलर खतरा खतरा मान्छे हो फेरि,
ए ल नि
हो।
होइन?
देखियो होला दाजु,
हो नि। ल यहाँ इन्जिनियर साहबलाई तनाव भइरहेछ।
अलिकति अपर हुन्छ हौ डमरे, अफ हुन्छ
ल साथीहरू यता पनि कलर लाउनुमा बिजी हो।
हान्दैन अरे क्या, क्यामेरामै रङ हान्दिनँ दाजु। फिल्मीहरू देखाउँछ नि क्यामेरामा चित्त रङ हानेर
त्यस्तै क्या, ठिकै छ। ए यता सुरु भइसकेको रहेछ नि त कलर त। ल ल ल ज्या, यो ब्रसले हो यो चाहिँ।
ब्रसले हान्नु खोजेको, यो थिनरवाला रङ ब्रसले हान्नै गाह्रो हुन्छ क्या।
ए ल
उरो है, आयो है, आयो है, आयो है।
ल ल सुरु, काम सुरु। आहा ल यसरी फिनिसिङमा लागि पर्नु भएको छ हाम्रा मित्रहरू। ठ्याक्कै यो माथिको भाग पनि कलर गर्दै हुनुहुन्छ। यतापट्टि मिनी गोर्खा चौतारी महिलाहरूको सम्मानका लागि राखिएको यो मिनी गोर्खा चौतारी को कलर गरिरहनु भएको छ भनेदेखिले यतापट्टि यो मेन गोर्खा चौतारीको यो कलर पनि यसरी यो जुन फाइबर थियो त्यो फाइबरमा चाहिँ कलर लाउँदै हुनुहुन्छ, फिनिसिङ दिँदै हुनुहुन्छ साथीहरू।
हेलो हेलो,
ल हाम्रो मित्रहरू फिनिसिङमा हो।
पुरै हुँदैछ यहाँ हाम्रो होइन। हामी पुरै पुरा यो पनि छन् यहाँ होइन।
हो
यहाँ खतरा हाम्रो यो सर
खतरा मान्छे हेर न, आँखा टेढो टेढो पारेर हेरेको।
हामीबाट अनि कमान्डो हो नि त।
खतरा खतरा। ल मेरो
ल हाम्रो कामलाई हेरेर होइन लाइक कमेन्ट गर्नु होला होइन, के कस्तो छ। उहाँहरू घुमेर आइसक्नुभयो,
यसरी म चाहिँ ठ्याक्कै पछि सिँढी ओह्रालो यसरी हिँड्ने हो। यी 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 म त हिँडे पो हेर, उद्घाटन गरिदिइसकेँ साथीहरू पुल त। खतरा खतरा साथीहरू काममा व्यस्त। ल यता रेलिङको फिनिसिङ हान्दैछन् साथीहरू।
फिनिसिङ आउँदैछ।
यो
यो
पुरै हुँदैछ नि। यो फाइनल भोलि होइन पर्सि हुन्छ। अब
के हो, आकाशले त गाडाङ गुडुङ भन्छ त।
ऱ्याप हान्दैछ।
आकाशले त अनि खै गुरुङ गुरुङ भन्छ, तपाईँ त गुरुङ होइन नि होइन, लिम्बू होइन,
यो म त होइन, लिम्बू हो, म त लिम्बू हो।
खम्बुवान लिम्बुवान लिम्बुवान
खम्बु लिम्बुवान
लिम्बू
खम्बुवान चाहिँ खम्बुवान
Rai.
खम्बुवान भनेको त हामी पऱ्यो नि।
राईहरूको होइन। खम्बुवान लिम्बुवान bye bye, Khambuwan Limbuwan bye bye.
Bye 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 bye. ल यस्तो छ। आज निकै वेदर गर्मी छ। यता आराधना परिसर घुमघाम गरिरहनु भएको छ पर्यटकहरू। काम हुँदैछ। यतापट्टि यो मिनी गोर्खा चौतारीमा कलर गरेर चिटिक्कको बनाइदिनु भएको छ, धेरै राम्रो। मुनि चाहिँ प्राइमर।
यहाँ पनि कलर गरिसकेको अवस्था हेरौँ न। ल पक्का साँच्चै भन्नुपर्दा गर्मी पनि यति गर्मी हुन्छ नि।
ल यहाँ हाल्नु ल सर, दिदी
जे होस् उहाँहरू ड्यु खाँदै हुनुहुन्छ।
चक्लेट हौ।
ए ड्यु हो नि, ड्यु हो नि, ए ड्यु र फेन्टा, ड्यु प्लस फेन्टा।
ओ त्यो फेन्टा
खतरा खतरा मान्छेहरू हुनुहुन्छ हाम्रा मित्रहरू। आज निकै गर्मी छ
गर्मी त पर्छ सर,
है, छ नि,
छ नि गर्मी
यस्तो छ। रोहित सर गर्मी त छ नि,
गर्मी त यस्तो खालको क्या, गर्मीमा पनि होइन, महा गर्मी क्या।
तर जे होस् उहाँहरू आफै मिलेर पैसा डिभाइड गरेर किनेर खानु भएको छ। चिसो खानै पर्ने अवस्था हुन्छ, यस्तो गर्मी छ आज। हावा त हावा भन्ने बित्तिकै चल्न थाल्यो, तर आकाशले गाडाङ गुडुङ पनि गर्दैछ है, पानी पनि पर्ला कि भन्ने
फेरि चल्नु थाल्यो होइन, कस्तो काल दिँदैछ, च्यालेन्ज गर्दैछ।
हो
सम्भावना छ 50%।
सर, अलिकति थाप्नु, कस्तो दामी देखिन्छ त।
भयो त। एउटा गीत गाउनु न, आकाशैमा
हिजो कागती व्यापारी दाइले गाउनुभयो त कस्तो दामी गाउनुभयो आधी आधी।
चिल्लोड्यो भन्ने। ल धन्यवाद।
ल
ओके, त्यो एउटा गाउनु त ब्रेक टाइममा, अरू टाइम त अघि फेरि गाली गर्नुहुन्छ, डरै लाग्छ क्या।
अहिले मभन्दा राम्रो गायक हामीसँगै छ नि,
खै कस्तो भागेको। ठिकै छ, तपाईँ गाइदिनु न, तपाईँ परिचित मान्छे हो, जे भए पनि दर्शकले मागेको मान्छे, रुचाएको मान्छे, खतरा मान्छे।
हो र? ठिकै हो है, मै हो है।
ल चिसो खाएपछि त घाँटी बस्छ अरे, झन् मिठो आउँछ। तपाईँ
होइन नि, गीत गाउने बेला घाँटी सुक्खा भयो भने चाहिँ स्वर कोरिन्छ कि, त्यति नै गाउनु म पनि
अलिक धेरै गाउनु न मिलाएर,
होइन, गर्मी लागेछ।
गर्मी भयो धरान भन्दै।
सोल्टीज्यू लैजाऊ भेडेटार होइन,
तर यो झिँगाले टोक्छ कि क्या यार, कम्ती चिलाउँदैन त, दुख्छ।
के टोक्छ सर? सर आज गीत नगाउनु, गर्मी लागेछ, नगाउनु, गर्मी छ।
नगाउँ हो।
भरे स्टुडियोमै आएर दाजुभाइ बसेर गीत गाउनु पऱ्यो।
उहाँ कमेन्ट गर्नु होला गीत गाउनु अथवा राम्रो गीत गाउनुहुन्छ, को कसले सुन्नु इच्छुक हुनुहुन्छ भोलिको भिडियोमा ठ्याक्कै 5 भन्दा धेरै भयो भने चाहिँ पुरै 5वटा गीत गाउनुपर्छ है, एउटा एउटा उहाँहरूको लागि
ठिक छ। ए अँ, त्यो भरे कमेन्टमा हेर्ने है। ल ल ल ल हुन्छ ल, पाँचवटा। म तपाईँको भिडियो त भरे बेलुका मैले पनि हेर्ने हो नि त, अनि त्यसपछि कमेन्ट म काउन्ट गर्छु।
हो।
ल
यता यो भाइ खतरा ऱ्यापर,
भोलि भोलि त्यही पनि हुन्छ।
नेपाली भनेपछि
यता गीत गाउने यता ऱ्याप हान्ने
होइन, उताबाट भन्दैछ कि शिव परिवारको गीत गाउनु पर्यो अरे,
दाइले दामी गाउनु, त्यो चाहिँ गाउनु लाउनु पर्छ।
हो।
लगायो माया साट्याउने मुटु, यस त्यो भने
मुटु साट्यौ नि मुटु।
त्यो भनेको नभेटी नभेटी है। अब आमा
नभेटी नभेटी दुइटै हेर्नेहरूले नि कुन गीत कुन गीत भन्ने टाइपको भएर लाग्यो।
ल यस्तै छ हाम्रो साथीहरू। यता उहाँले लुकी लुकी हेर्दै हुनुहुन्छ,
हेर्दै गर्दा एकजना अनुहारमा
विकास भाइ गयो।
लुकी लुकी माया लुकी लुकी होइन।
नाकै
आमा
लुकी लुकी या
यता झन् खतरा मान्छे नि।
आमा
तर्सिन्छ होला हौ त यार, हेर्ने मान्छेहरू एक्कासी अनुहार मुखमा आएर हेर्छ।
यो चाहिँ यस्तो हो क्या, त्यो जहिले काम गरेको हेर्दा हेर्दा वाक्क दिक्क हुन्छ क्या, त्यही भएर अलिकति यसो गऱ्यो भने हाँस्छ क्या, मजा आउँछ नि त।
ए हिंसाले
कस्तो लाग्यो?
या यत्रो अनुहार देखाउँदा
ए आँखा क्या अब यो गुच्चा जस्तो।
यहाँ यत्रो परबाट यत्रो देख्छ, यहाँ आयो भने त वात्त देखिन्छ नि त।
कसले?
यस्तो छ रमाइलो कुराकानी गर्दै हाम्रो साथी भाइहरूसँग कुरा गर्दै यो श्रम संस्कृति पार्कको जानकारी तपाईँहरूलाई दिनै रहेको छु। आज कसलाई भेटिनँ भनेको त तपाईँलाई भेटिनँ रहेछ नि। कहाँ जानुभएको थियो तपाईँ?
गाह्रो छ हौ मलाई। म यतै छु कि।
यतै छु, काममा व्यस्त हो।
यस्तो नजिकबाट खिचेर खतम परिहाल्छ नि हौ।
डर लाग्छ? डर लाग्छ? ए
गाउँको मान्छेले पनि सबैले देख्छ क्या, यसो नगर्नुहोस् न।
सबैले चिनिसके, गाउँको मान्छे सबैले चिनिसके।
अनि यस्तो पनि गर्ने हो त? नगर्नुहोस् न यसरी।
तर्सेर भाग्छ नि फेरि साथीहरू, भाग्छ नि फेरि तर्सेर।
हजुर।
ल फेरि यता भेट भयो हो। अब जे होस् गडाङगुडुङ गर्दैछ आकाश, पानी पर्ला कि जस्तो छ, धेरै गर्मी भएको कारण। आहा, आज काम गर्नेलाई पनि निकै मुस्किल परिरहेको अवस्था। एकमुष्टमा भन्नुपर्दा अगाडिपट्टि रेलिङमा पनि काम हुँदैछ, यतापट्टि गोर्खा चौतारी मेन भागमा प्राइमर कलर गरिरहनु भएको छ भने यो माथिल्लो भागमा चाहिँ कलर लाउँदै हुनुहुन्छ। भित्रपट्टि रेलिङको काम पनि हुँदैछ। यतापट्टि मिनी गोर्खा चौतारी महिलाहरूको सम्मानका लागि बनाइएको यो चौतारी चिटिक्कको कलर गरिएको अवस्था छ भनेदेखिले मुनिपट्टि चाहिँ प्राइमर लगाएको, माथि चाहिँ लगभग फिनिसिङ गरिसक्नु भएको छ। दर्शक महानुभावहरू, निकै गजबको पार्क बनिएको छ। पक्कै पनि तपाईँहरू धरान आउँदै हुनुहुन्छ भने एकपल्ट श्रम सस्कृती पार्क घुम्नु नै पर्ने हुन्छ र घुमेर जानु होला भन्ने मेरो चाहना। यी नै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने our Dharan online मिडियालाई सब्सक्राइब गर्नु नबिर्सनु होला भन्दै म राज लिम्बू आजलाई भने बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान। तर काम गर्नेहरूलाई डिस्टर्ब गर्यो भनेर गाली चाहिँ नगर्नु है, ठिकै छ, गाली खान पनि तयार छु म।